दैनिक जीवनमा बोलीचालीको भाषामा हामीले बोल्ने गर्छौँ, म, मेरो, त, तेरो, तिम्रो, तपाईँको, हजुरको भन्छ। तपाईँको घर भन्यो भने ऊ त्यो मेरो घर भन्छ, हो त्यो मेरो घर, म घर हो, त्यो मेरो घर हो, म घर हो होइन, किनकि त्यसमा अधिकार मेरो छ, त्यसको लाल पूर्जा मेरो नाममा छ, त्यो मेरो घर। त्यो बाहिर राखेको गाडी मेरो गाडी, त्यसको बिलबुक मेरो नाममा छ, या मोटरसाइकल या स्कुटर मेरो, म स्कुटर भन्छौँ। जुन सामानमा हाम्रो अधिकार छ तर त्यो सामान हामीभन्दा अलग छ भने हामीले त्यसलाई के भन्दो रहेछौँ? मेरो भन्दो रहेछौँ, हो। यो मोबाइल कसको भन्यो भने ए मेरो भन्छ, ए जुत्ता कसको, जसको उसले मेरो हो भन्छ। जुन चिजमा अधिकार छ तर म भन्दा अलग छ भने हामी के भन्दो रहेछौँ? मेरो भन्छ। जस्तो यो कुर्ता मेरो, म कुर्ता भन्दैन, टोपी मेरो, चस्मा मेरो, म मेरो, म चस्मा भन्दैन, मेरो चस्मा भन्छ। चस्मा मभन्दा अलग छ, जसमा अधिकार छ तर मभन्दा अलग छ भने त्यसलाई के भन्दो रहेछ? मेरो। अच्छा, सबैजना दाहिने हात हेर्नुहोस् त, दाहिने हात कसको हात? मेरो हात। यसको मतलब हात पनि म होइन रहेछ, हात पनि मभन्दा के रहेछ? अलग रहेछ। अच्छा, यो दाहिने हात देब्रे छातीमा यसो राख्नुहोस् त, मुटु ढुकढुक गरेको छ कि छैन पत्ता लगाउनुहोस्। यतापट्टि ढुकढुक गरेको छ नै, त्यसै छ नभन्नुहोस्, पहिला पत्ता लगाउनुहोस्। गऱ्यो होला नि, गरेछ कि छैन पत्ता लगाउनुहोस् त। देब्रे हात दाहिने छातीमा होइन, दाहिने हात देब्रे छातीमा। ढुकढुक गरेको छ? गरेको छ? ल जिउँदै हुनुहुन्छ। कसको मुटु? मेरो मुटु। यसको मतलब मुटु पनि म होइन रहेछ, यो मेरो मुटु रहेछ। अच्छा, गाह्रो नमान्नु होला, एक अन्तिम पटक मात्रै भन्छु मैले, अरू लगाउँदैन। सबैजनाले आफ्नो दाहिने हात टाउकोमा राखिदिनुहोस् त। कसको टाउको? सधैँ तेरो टाउको भन्थ्यो, आज मेरो टाउको। ल ठिक छ। त टाउको पनि कसको रहेछ? मेरो टाउको रहेछ। त म टाउको हो? होइन। हजुरहरूले मलाई देख्नु भएको छ? कसले देख्यो? मैले देखेँ। म आँखा हो, यो मेरो आँखा हो। मैले बोलेको सुनिरहनु भएको छ? सुन्नुभयो। कसले सुन्यो? मैले सुने। म कान हो, यो मेरो कान। म बोल्दैछु तर म मुख होइन, यो मेरो मुख। म आउँदैछु तर म खुट्टा होइन, यो मेरो खुट्टा हो। मेरो खुट्टा। नाम पनि मेरो नाम भन्छ, कसैले म नाम भन्दैन। सबै मेरो हो भने म को? मान्छे बिरामी भयो भने कहाँ लिएर जान्छ? हस्पिटल। हस्पिटलमा लिएर गएको, डक्टरले भन्नुभयो तुरन्त अपरेसन गर्नुपर्छ, यति पैसा डिपोजिट गराइदिनु होला, यति लाख लाग्छ। पैसा डिपोजिट पनि भयो, इन्जेक्सनहरू सबै आयो, स्लाइन पानी, ब्लड सब रेडी भयो। अब बिरामीलाई लैजाँदैछ, कहाँ लैजाँदैछ? अपरेसन थिएटरमा लैजाँदैछ। भित्र अपरेसन भयो, घन्टौँ घन्टाको अपरेसन भइरहेछ। बाहिर सब परेसान, चिन्ता छ, कोही भगवान्लाई पुकार्दैछ, कोही रेस्टुरेन्टतिर साउजी चोट परेको छ आज, चोट यहाँ खायो भने अपरेसन गर्नु नपर्ला जस्तो नि पीडा। कोही चुरोट तान्दैछ, किन भित्र अपरेसन हुँदैछ नि त, यहाँ जोर जोरले तान्यो भने उहाँ अपरेसन गर्नु नपर्ला रे। भित्र अपरेसन भयो, डाक्टर बाहिर आउनु, के गर्ने? विधिको विधान यस्तै रहेछ, संसारको नियम नै हो। हामी त निमित्त मात्र हौँ, बचाउनेवाला ऊ हो।
के भयो डाक्टर साहब? उहाँ अब हुनुहुन्न भने। ल, कहाँ गयो अपरेसन गर्न गएको मान्छे? उहाँ अब हुनुहुन्न। कहाँ गयो? यसो अपरेसन थिएटरको सिसाबाट हेरेको त्यही भित्र छ, गयो भन्छ। एकछिनपछि सर्टिफिकेट बन्यो, बाहिर आयो, बाहिर ल्यायो। कसलाई ल्यायो? कसलाई ल्यायो? लास। अघि कसलाई लिएर गएको थियो? बिरामी। अहिले कसलाई लिएर आयो? लास। फरक किन? सबैजना आफन्तहरू जम्मा भए, कोही कोही चाहिँ है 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 गर्दै रुन लाग्यो। हे फलाना, हामीलाई छोडेर किन गएको? ती त छोडेर किन गएको? आफ्नै आँखाको अगाडि चाहिँ छोडेर किन गएको भन्छ। कसलाई भन्न खोजेको? छोडेर को गयो? कसलाई भन्न खोजेको छ है? त्यसैले यो जसरी एउटा गाडीमा ड्राइभर छ गाडी चल्छ, ड्राइभर छैन भने गाडी चल्दैन। त्यस्तै जस्तो यो शरीरमा पनि म जबसम्म छु तबसम्म यो शरीर चल्छ। जुन दिन म यो शरीरबाट बाहिर निस्किन्छु तब यो शरीरले केही पनि गर्न सक्दैन। आज कम्प्युटरको दुनियाँ, सारा कम्प्युटराइज सिस्टम, संसार कहाँबाट कहाँ फड्को मारिसकेको छ। आज रोबोट यस्तो किसिमको बनाउँदैछ कि आज मान्छेले भन्दा पनि एकुरेट काम गर्छ। तर रोबोट एउटा हाम्रो बडी जस्तै हो, हाम्रो बडी पनि यही रोबोट जस्तै हो। रोबोट आफै चल्दैन, कम्प्युटराइज सिस्टमले चलाउँछ। हाम्रो यो ब्रेन भनेको just like a computer, brain computer जस्तो मात्रै हो। तर यो कम्प्युटरलाई पनि आफै चल्दैन, कम्प्युटरलाई पनि चलाउनेवाला प्रोग्रामर चाहिन्छ। त्यस्तै यो ब्रेनलाई पनि चलाउनेवाला इनर्जी चाहिन्छ। त्यही इनर्जीलाई म भन्दो रहेछ। त्यही म, त्यही भएर भन्छ नि म आएँ, म आएँ, म खुट्टा होइन, म बोलिराखेको छु, म खाइराखेको छु, म पिइराखेको छु, तर म मुख होइन। मैले हेरिराखेको छु, म आँखा होइन, मैले सुनिराखेको छु, तर म कान होइन। मैले गर्दैछु, म गर्नुसम्म गरेको छु मैले भन्छ। कसले गर्यो? यो शरीरलाई पनि चलाउनेवाला म छु। जबसम्म म यो शरीरमा छु तबसम्म जीवन छ। जब म यो शरीरबाट बाहिर जान्छु तब यो शरीरले केही गर्न सक्दैन। त्यसैले म, यही मलाई नै आध्यात्मले आत्मा भनेको रहेछ, यही मलाई नै इङ्ग्लिसमा सोल भनेको रहेछ, यही मलाई नै विज्ञानले ऊर्जा या इनर्जी भनेको रहेछ, यही मलाई नै सर्वसाधारणले प्राण या सास भन्छ। ए, मर्यो भन्छ। त्यो म भन्ने चिज यो शरीरबाट बाहिर निस्केपछि प्राण गइसक्यो, सास गइसक्यो भन्छ। यही मलाई नै हिन्दूले आत्मा भन्छ भने मुस्लिमले रुह भन्छ। यही मलाई नै स्पिरिचुअलिटीले स्पिरिट भन्छ। यो अति सूक्ष्म छ, यो देख्न सकिँदैन। यसलाई एटम पनि भन्छ, यसलाई लाइट पनि भन्छ। त्यसैले जे भनौँ यो मलाई नै भन्न खोजेको, चाहे आत्मा भनौँ, चाहे सोल भनौँ, रुह भनौँ, इनर्जी भनौँ, ऊर्जा भनौँ। म बोल्दैछु किनकि म यो शरीरमा आत्मा छु, म आत्मा छु, त्यसैले म बोल्दैछु। जब आत्मा शरीरबाट बाहिर निस्किन्छ, मुख छ बोल्दैन, आँखा छ देख्दैन, हात खुट्टा छ चल्दैन है, किनकि म त्यहाँ छैन।
त्यही भएर हे फलाना हामीलाई छोडेर किन गएको भन्दा जुरुक्क उठेर तिमीहरूले दुःख दिएको थियो, मलाई कति झगडा गरेको थियो, त्यही भएर म गएको हो भनेर फेरि घुक्रुक्क सुन्नु भयो। अब निस्कियो। म यो शरीरबाट कहिले बाहिर निस्किन्छु त भन्दा जब यो हलमा अहिले यहाँ एकदम खुर्सानीको राग आयो, पिरो या दुर्गन्ध आयो भने हामी यहाँबाट बाहिर निस्किन्छौँ है। त्यस्तै जस्तो यो शरीरले जब काम गर्दैन, जब 100 वर्ष पुग्छ, 120-30 वर्ष पुग्छ, तब यो आँखाले बिस्तारै देख्न छाड्छ, अनि कानले सुन्न सक्दैन, हातखुट्टा चल्न सक्दैन, शिथिल हुन्छ, मुटु कलेजोले पनि राम्रोसँग काम गर्दैन, तब आत्मा शरीरबाट बाहिर निस्किन्छ, तब मर्यो भन्छ, मृत्यु भयो भन्छ। सबैजना 120 वर्ष 30 वर्ष बाँच्दैन, 80-85मा शरीर छुट्छ। किन के भएको थियो? बुढो भएको थियो, प्रेसर थियो, सुगरले हानेछ, प्रेसरले हानेछ भन्छ कोही कोही। कोही 60-65मा नि शरीर छोड्छ, किन? क्यान्सर भएको थियो। कोही 40-45मा पनि शरीर छोड्छ, के भयो? किडनी फेल भएको थियो, लास्टै भइसकेको थियो, लिभर ड्यामेज भएको थियो, बेसरी रक्सी खान्थ्यो। कोही 20-22मा पनि शरीर छोड्छ, किन? एक्सिडेन्ट भयो, शरीरको महत्त्वपूर्ण अङ्गले काम गरेन, तब आत्मा शरीरबाट बाहिर निस्किन्छ। आत्मा शरीरबाट बाहिर निस्किनलाई भनेको रहेछ मृत्यु। त्यसैले जबसम्म आत्मा यानि कि म यो शरीरमा छु सब चिज गर्छु, जब म यो शरीरबाट बाहिर निस्किन्छु तब सब समाप्त। त्यसैले आज दुनियाँले अनुहारलाई बनायो, अनुहार जति बनायो भने उमेर पुग्दै गएपछि अनुहार चाउरी पर्दै जान्छ, कपाल फुल्दै जान्छ, झर्दै जान्छ। तर मनलाई राम्रो बनाउन सक्यो भने ऊ सदा युवा रहन्छ। त्यसैले आज बनाउनु पर्ने चिजलाई चाहिँ हामी बनाउँदैनौँ, नबनाउनु पर्ने चिजलाई समय र पैसा धेरै खर्चिन्छ। त्यसैले मन, आत्मामा के छ त्यस्तो भन्दा आत्मामा मन, बुद्धि र संस्कार छ। मन आत्माको विचार गर्ने शक्ति हो। आत्माले कर्म हातले गर्दैन, मनद्वारा गर्ने। अहिले मलाई कहीँ जाने मनै लागेको छैन भने जति भने पनि गर्दैन, हुन्छ नि? त जति भने पनि मान्दैन, जति भने पनि टेर्दैनस्, किन मान्दैनस्? उसलाई मनै छैन त कहाँबाट गर्ने, मनै छैन भन्छ नि। कसैले गाली गर्यो भने चित्त दुख्यो भन्छ, कसलाई दुख्यो त? आत्मालाई चित्त दुख्यो भन्छ, मन दुख्यो भन्छ। कसैले झगडा गर्यो, कसैले गर्दै नगरेको काममा दोष लगायो, असर मनमा पर्छ। शरीरमा रोग लाग्यो भने म बाँच्दिनँ कि क्या हो भन्ने कुरा पीर कहाँ पर्छ? मनमा पर्छ। सारा चिजको केटाकेटी झगडा गर्यो, बच्चाहरू राम्रोसँग पढ्दिएन, नराम्रो काम गर्यो, असर मनमा पर्छ। समाजमा पाउनुपर्ने हक अधिकार पाएन, चिन्ता मनमा आउँछ। ऋण तिर्नु सकेन, असर मनमा आउँछ। त्यसो हुनाले सबै चिजको असर कहाँ पर्दो रहेछ? मनमा। आत्माले मनको माध्यमबाटै सुखको अनुभूति गर्छ, मनको माध्यमबाटै दुःख भोग्छ। त्यही भएर मनमा उत्पन्न विचार नै सुख र दुःखको कारण। सजाय दिनुको लागि कारागारमा थुन्नु पर्दैन रहेछ, जेलमै लगेर थुन्नु पर्दैन। मनमा डर छ, मनमा क्रोध छ, बस सजाय खाइरहेछ। छटपटिनु, आत्तिनु, तडपिनु सजाय खानु हो। काम नबन्नु, ऋण लाग्नु, घर परिवारमा झैझगडा हुनु, समाजमा पाउनु पर्ने हक अधिकार नपाउनु, सोचे जस्तो नहुनु, यो पुण्य कर्म सकिएको निशानी। धनको पुँजीको लागि जम्मा गर्नको लागि मान्छे रात दिन खट्छ, तर पुण्यको पुँजी जम्मा गर्नको लागि फुर्सद छैन। समस्या आउनु भनेकै पुण्य नहुनु हो।
मन दुखी हुनु, आत्तिनु, तडपिनु, रुनु, डराउनु, छटपटिनु, यो सजाय। त्यसैले स्वयंले स्वयंलाई सजायबाट मुक्त दिलाउनु नै राजयोगको मूल विशेषता हो। आज सजायको जिन्दगी जिइरहेछौँ हामी। अझ यहाँहरू मध्येमा चिन्ता, दुःख, पीडा, छटपटी नभएको कतिजना हुनुहुन्छ? एकचोटि हात उठाउनुहोस् त। दुईजना आमाहरूले, एकजना बुवाले उठाउनु भयो। किन उठाउनु भएको थाहा छ? त्यो पछाडिको हात उठाउनु मात्रै सुन्नुभयो, अगाडिको सुन्नु भएन। मैले पथरी शनिश्चरी भन्ने प्रोग्राम गरेँ, त्यो ठुलो अल्टनाटन मान्छे, अनि कहिले नरिसाउनेले हात उठाउनु भनेको दुईजना बुढाबाहरूले उठाउनु भयो। मलाई शङ्का लाग्यो, हात उठाउनु मात्रै सुने, ए बुवा रिस उठ्नेमा उठाएको कि नउठ्नेमा? उठ्दैन, उठ्दैन। अनि एकछिनपछि रिस किन उठ्छ भनेर सोध्दै गएको त भनेको मान्दैन र पारो तातेर आउँछ त रे तिनै बुढाबाले। त्यसैले स्वयंलाई सजायबाट मुक्त दिलाउनुहोस्, किनकि तडपिएको मन सजाय हो, आत्तिएको मन, डर यति ठुलो सजाय हो। कसैलाई भविष्यको डर छ, छोराछोरी बिग्रिन्छ कि भन्ने डर छ, ऋण कसरी तिर्ने भन्ने डर छ, कसैलाई भूतप्रेतको डर छ, कसैलाई यो कुरा थाहा पायो भने के होला भन्ने डर छ। यो सब सजाय हो। सजाय खानुलाई अरू चिज चाहिँदैन। रिसाइरहनु पनि सजाय हो है। त्यसैले आत्मालाई आत्माको क्वालिटी घटाउने भनेको नै यस्ता चिजहरू हो। क्रोध, अहङ्कार, मैले मात्रै जानेको छु, मैले जे गरेको छु राम्रो गरेको छु, म बाहेक अरू कोही छैन, यो सब चिज नै सजाय हो। त्यसैले स्वयंलाई सजायबाट मुक्त दिलाउनु नै राजयोगको विशेषता हो। भोलि हामी आज भ्याएनौँ, भोलि हामी।